नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। केन्द्रमा पुग्यो बागमतीको मुख्यमन्त्री विवाद। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि साउन 11 गतेदेखि दल दर्ता। पहिलो संस्करणको एनपिएलबाट 2 करोड 46 लाख नाफा भएको क्यानको विवरण र टिकटकमा उद्दण्ड दृश्य पोस्ट गरेपछि निगरानीमा थिए चक्रे।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 0155 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
प्रदेशमा नसल्टिएपछि केन्द्रमा पुगेको बागमती प्रदेशको मुख्यमन्त्रीको विवाद बिहिबार बालुवाटारमा बसेको काङ्ग्रेस एमाले बैठकको प्रमुख एजेन्डा नै बन्यो। बैठकमा एमाले बागमतीको विवाद तत्काल समाधान गर्न काङ्ग्रेसको ध्यानाकर्षण गराएको थियो। लामाले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने र काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नुपर्नेमा एमालेको जोड रहेको बालुवाटार बैठक स्रोतले बताएको छ। काङ्ग्रेस एमालेलाई आन्तरिक रूपमा बागमतीको विवाद समाधान गर्ने आश्वासन दिएको छ। बहादुर सिंह लामा तामाङ दलको नेतामा पराजित भए पनि मुख्यमन्त्री पद छाड्न नमानेपछि बागमती प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अन्यल बनेको छ। प्रदेशमा नसल्टिएपछि केन्द्रमा पुगेको विवाद बिहिबार बालुवाटारमा बसेको काङ्ग्रेस एमाले बैठकको प्रमुख एजेन्डा नै बनेपछि काङ्ग्रेसले बागमती सरकारको नेतृत्व परिवर्तनका लागि मुख्यमन्त्री समेत रहेका संसदीय दलका नेता तामाङ विरुद्ध अविश्वासको प्रस्ताव पेश गरेर बुधबार मात्रै दलको नेताबाट हटाएको थियो। काङ्ग्रेसले प्रदेश सभापति समेत रहेका संसदीय दलका नेता इन्द्रबहादुर बानियालाई मुख्यमन्त्रीका रूपमा अघि सारिसकेको जनाइएको छ। निर्वाचन आयोगले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि साउन 21 गतेदेखि दल दर्ताको मिति निर्धारण गरेको छ। आयोगले आज सूचना जारी गरी साउन 21 गतेदेखि 27 गतेसम्म दल दर्ताको म्याद तोकिएको जानकारी गराएको हो। रूपन्देही क्षेत्र नम्बर 3 मा 2079 को निर्वाचनमा एमालेको समर्थनमा राप्रपाका दीपक बोहरा विजयी भएका थिए। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा निर्वाचित भएका बोहराको चैत 19 गते निधन भएपछि रिक्त पदमा कार्तिक 17 गते उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनमा भाग लिन चाहेमा निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूले काठमाडौँ कान्तिपथ स्थित निर्वाचन आयोगको कार्यालयमा कार्यालय समयभित्र दल दर्ता गराउन सक्ने सूचनामा उल्लेख छ। दल दर्ताका लागि निवेदन दिँदा आवश्यक पर्ने सम्पूर्ण कागज पत्र बुझाउन आयोगले आग्रह गरेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले पहिलो संस्करणको NPL premier league NPL Nepal premier league एनपिएलबाट 2 करोड 46 लाख रुपैयाँ नाफा कमाएको जनाएको छ। लगभग एक महिना त्रिवी क्रिकेट मैदानमा चलेको एनपिएलबाट क्यानले 27 करोड 69 लाख रुपैयाँ आम्दानी गरेको थियो। क्यानले पहिलो संस्करण विश्व क्रिकेटमा पुर्याउन र यसको ब्रान्डिङ गर्न समग्रमा प्रतियोगितामा 20 करोड 15 लाख रुपैयाँ खर्च भएको प्रवक्ता छुम्बी लामाले बताएका छन्। आम्दानी र खर्चको अन्तर 7 करोड 53 लाख रुपैयाँ रहेको छ। यसको 50% हिस्सा 4 करोड 37 लाख रुपैयाँ 8 फ्रेन्चाइज टोलीलाई वितरण गरिएको छ। सेयरिङपछि बाँकी 3 करोड 16 लाख रुपैयाँ मध्ये 70 लाख प्रदेश क्रिकेट सङ्घलाई दिएपछि क्यानले पहिलो एनपिएलबाट 2 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको हो। एनपिएलको पहिलो संस्करणको आय व्यय विवरणबारे गभर्निङ काउन्सिलले पेश गरेको प्रतिवेदनलाई अध्ययन र छलफल गरेर क्यानले केन्द्रीय समितिबाट अनुमोदन गर्ने निर्णय गरेको छ। महाराजगञ्जबाट पक्राउ परेका गुण्डा नायके चक्रे मिलनलाई प्रहरीले उद्दण्ड दृश्यसहितका टिकटक आउन थालेपछि निगरानीमा राखेको जनाएको छ। गैराती प्रहरीले साम्बला होटेलको 8औं तलाबाट गुण्डा नायके चक्रे मिलनसहित 48 जनालाई पक्राउ गरेको छ। सार्वजनिक सडक नियन्त्रणमा लिएको दृश्यसहित चक्रेले टिकटक सार्वजनिक गरेका थिए। उक्त दृश्य भाइरल भएपछि बिहिबार उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङले उपत्यकाका तीनै जिल्लासहित अपराध अनुसन्धान प्रमुखलाई बोलाएर निगरानी राख्न भनेका थिए। त्यसपछि प्रहरीले निगरानी बढाएको थियो। उनले जन्मदिनको अवसरमा बिहानै पशुपतिनाथ मन्दिरमा पैसा बाँडेको भिडियो पनि पोस्ट गरेका थिए। उनीहरू अर्का गुण्डा नायक दीपक मनागेको प्रभाव क्षेत्र मानिने ठमेल क्षेत्रमा जाने तयारीमा रहेको प्रहरीलाई सूचना पुगेको थियो। ठमेल एलओडीमा चक्रे मिलनको टोली आउने तयारी र त्यहाँ मनाङेका समर्थक भेला भएपछि मुठभेडको सम्भावना समेत निकै बढेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतसहित 92 देशहरूमा नयाँ भन्सार शुल्क लगाएका छन्। यी शुल्कहरू साउन 23 गतेदेखि लागू हुनेछन्। सूचीमा एसियाली देशहरू भारतमाथि 25%, पाकिस्तानमाथि 19% र क्यानाडामाथि 35% भन्सार शुल्क लगाइएको छ। यसअघि ट्रम्पले 2 अप्रेलमा विश्वभरका देशहरूमा भन्सार शुल्क लगाउने घोषणा गरेका थिए, तर 7 दिनपछि नै त्यसलाई 90 दिनका लागि स्थगित गरिएको थियो। केही दिनपछि ट्रम्पले 31 जुलाईसम्मको समय दिएका थिए। त्यसपछि ट्रम्प प्रशासनले 90 दिनभित्र 90 सम्झौता गर्ने लक्ष्य राखेको थियो, तर हालसम्म मात्र 7 देशहरूसँग सम्झौता भएको छ। आदेश लागू हुनुअघि अमेरिकातर्फ गइरहेका सामानामा भने अघिल्लो नियमअनुसार नै कर लाग्नेछ। यसका लागि 5 अक्टोबर 2025 अन्तिम म्याद तोकिएको छ। व्हाइट हाउसले सार्वजनिक गरेको जानकारी अनुसार लाओस, म्यानमार, सिरिया जस्ता देशहरूमा सबैभन्दा धेरै 40% वा सोभन्दा बढी भन्सार शुल्क लगाइनेछ। कुनै सामान अरू देशमार्फत कर बचाउनका लागि अमेरिका पठाइएको खण्डमा त्यसमा 40% भन्सार लाग्ने जनाइएको छ। हवस् त आजका लागि छिटो पोस्ट समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।